जयमसी तथा नमस्कार दर्शकवृन्द, आज तपाईहरुको समक्ष गेतसमनी मण्डली झिलझिले झापाबाट प्रस्तुत गवाईको कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। मर्कुसको पुस्तक 16 अध्यायको 16 पददेखि केही पदहरूमा प्रभु येशूले भन्नुभयो, विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूलाई हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। प्रिय दर्शकवृन्द, प्रभु येशूले यस खण्डमा गर्नुभएको प्रतिज्ञाबाट उहाँको नाउँमा विश्वास गर्नेहरूले येशूको नाउँमा प्रार्थना गर्दाखेरि धेरै मानिसहरू निको भएका छन् र धेरै मानिसहरूले शारीरिक चंगाई पाएका कुराहरू प्रमाणसहित गवाही दिन भएको छ। यही विषयलाई लिएर गेतसमनी मण्डली झिलझिले झापाले प्रभु येशूको नाउँको महिमा धेरै मानिसहरूमा भएको होस् र उहाँमा चंगाई छ र येशूको नाउँमा पाप क्षमा छ, मुक्ति छ भन्ने सन्देश विभिन्न विभिन्न ठाउँहरूमा पुर्याउनको लागि यो जमर्को गरेको छ र यो कार्यलाई अगाडि बढाउनको लागि म टेक दाहाल साथै क्यामेराम्यान झिलझिले गेतसमनी मण्डलीका अगुवा बलबहादुर राईज्यू हामी यसमा लागू परेका छौँ। हामी यसलाई लिएर अगाडि बढेका छौँ र यसपछि तपाईहरूले प्रभु येशूले उहाँलाई विश्वास गर्नेहरूको जीवनमा कस प्रकारको आश्चर्य र चमत्कारपूर्ण काम गर्नुभयो यी कुराहरू तपाईहरूले देख्न हुनेछ र यो सेवकाईप्रति तपाईहरूले पनि प्रार्थना गरिदिन हुन हाम्रो विनम्र अनुरोध छ। जय मसीह। अब बाँकी समय प्रभु येशूले विभिन्न मानिसहरूको जीवनमा कस प्रकारको काम गर्नुभयो हेर्नुहोस्। धन्यवाद।
डक्टरले जब मलाई जाँच्दैन, तपाईँको छोरीको खुट्टा काट्नुपर्छ भनेपछि चाहिँ अनि बुवाले के मम्मीले के भन्नुभयो भने मेरो छोरीको म अनुहार हेर्ने भए हेर्नेको लागि भए पनि हेर्नेको लागि भए पनि उसको खुट्टा काट्ने म जे भए पनि अब हेर्नु त पाइन्छ अनुहार छोरीको एउटा छोरी।
अब बौला भएको रहेछु अब होइन। यहाँबाट कता हाम पनि फाल्थे अरे घरबाट, कता मान्छेलाई कुट्नु पनि छोप्थ्यो अरे, काट्नु पनि छोप्थ्यो अरे। कस्तो कस्तो मान्छेलाई चाहिँ राम्रो गर्थ्यो अरे, कस्तो कस्तो मान्छेलाई चाहिँ सिधै जान्थ्यो अरे छोप्नुलाई काट्नु के के गर्नु भनेर कथा गर्थ्यो क्या मान्छेहरूले पछि।
के अरे ग्रहण गरेपछि प्रार्थना गर्दा गर्दा मेरो आँखा फुलो उड्यो र केही अरू रोगहरू केही त्यस्तो लाग्यो भने पनि प्रार्थना गर्दा चङ्गाइ दिँदै हुनुहुन्छ।
म त्यो समयमा काठमाडौँ बालकुमारीमा बस्दथेँ र त्यहाँबाट गएर जिन्दगीलाई अब सिध्याउनु पर्यो भन्ने कुराको सोच पनि मैले गरेको थिएँ। त्यो बालकुमारीको पुलमा गएर अब हाम फाल्नु पर्यो भन्ने प्रकारको सोचहरू पनि मैले बनाएँ।
भित्र ज्वरो आएपछि एकदम ज्वरो आएर तालस तालस हुने, अनि यो खुट्टाहरू यत्तिकै हातहरू यत्तिकै गरेर खुट्टा त पसारेर मुख त यस्तो गरेर एकदम फिज निकाल्ने मुखबाट है, त्यस्तो साह्रो हुने, आँखा त यत्तिकै यत्तिकै गर्ने, आँखा चाहिँ आँखा यसो यसो गर्थ्यो नि, एक यसरी पल्टाउँथ्यो आँखाहरू, त्यस्तो गर्थ्यो।
मेरो नाम सम्झना गुरागाई हो। 87 5 झिलझिलेमा बस्छु। म जब 7 वर्षको थिएँ त्यतिखेर म आन्टीको घर गएको थिएँ। अनि आन्टीको घर जाँदाखेरि चाहिँ त्यहाँनिर मलाई स्कुल पठाउनु भएको थियो। अनि स्कुल पठाउँदाखेरि चाहिँ त्यहाँ भएको गोरुले चाहिँ मलाई ढाडमा हान्यो। ढाडमा हान्दाखेरि म लडेँ। लड्दाखेरि चाहिँ मेरो यो औँला सुन्नियो।
अनि अम्ला जब अम्ला सुन्यो, अनि अम्ला सुनेपछि चाहिँ अनि केही भएको रहेछ भनेर आन्टीहरूले सोच्नु भयो र यसैमै दबाई औषधि गरिदिनु भयो, मालिस गरिदिनु भयो, निको भयो। र एक महिना पछाडिदेखि चाहिँ अनि मेरो यो यतापट्टिको देब्रे खुट्टा यो सुन्निन थाल्यो। एकदम सुन्निन थालेपछि चाहिँ अनि यो एकदम अनि दुखेर छटपटा कस्तो दुखेर अनि अप्ठ्यारो गाह्रोहरू भयो, मलाई धेरै अप्ठ्यारो गाह्रो भयो। अनि यो सुन्निन थाल्यो अनि भित्रै हड्डी फुटेर कस्तो भएको रहेछ, हड्डी फुटेको रहेछ। अनि हामीलाई थाहा भएन। जब हामीले डक्टरकोमा, जब दमक हस्पिटल डक्टरकोमा आयौँ अनि त्यहाँ ब्यान्डेज कसेर अनि घरमा ल्याएपछि चाहिँ अनि घरमा ल्याएर एक महिना जस्तो घरमा राखेर अनि यो ब्यान्डेज फुकाउने भनेर दमक जाँदाखेरि चाहिँ, ब्यान्डेज फुकाउने भनेर दमक जाँदाखेरि चाहिँ डक्टरले काटेर यो ब्यान्डेज फुकाउँदाखेरि चाहिँ अब त्यो भित्रैबाट फुटेर आएको रहेछ। त्यो ब्यान्डेज निकाल्दाखेरि चाहिँ यो घाउमा एकदम पिप निक्ल्यो क्या, पिप निस्क्यो। अनि त्यतिखेर पिप निस्केपछि चाहिँ अनि एकदम डरलाग्दो भयो, त्यहाँदेखि एकदम खतरा भयो। अनि डक्टरहरूले पनि नसक्ने कुरा जस्तो गर्नु थाले। अनि उनीहरूले अब पछाडि पछाडि अब पैसाहरू पनि प्रशस्त मात्रामा हामीसँग थिएन। अनि बुवा मम्मीहरूले पुरा यस्तो चन्दाहरू उठाएर मेरो लागि धेरै औषधि उपचारहरू गर्नुभयो, तर केही लागेन, औषधि उपचारले पनि केही भएन। अनि जब डक्टरले अब उसको खुट्टा अब मलाई माया मार्यो अनि उसको खुट्टा अब काट्नुपर्छ, अब उसलाई हुँदैन, उसलाई क्यान्सर भइसकेको छ भनेर भन्न थाल्नुभयो। अनि त्यतिखेर भनेपछि चाहिँ त्यतिखेर त्यसो भनेपछि चाहिँ अनि मेरो अनि त्यतिखेर मलाई धेरै दुःख लाग्यो। अनि धेरै दुःख लाग्यो, अब मर्ने रहेछु, अब मलाई धेरै गाह्रो अप्ठ्यारो भयो। अनि धेरै रुन मन लाग्यो। अनि घरमा ल्याएर राख्दाखेरि पनि धेरै रुन्थेँ म, कति रुन्थेँ, कति दुःख लाग्थ्यो। सबैजना हिँडेको डुलेको देखेर मलाई धेरै गाह्रो हुन थाल्यो। अनि सबैजना हिँडेको डुलेको देखेर अनि मलाई पनि हिँड्न डुल्न मन लाग्थ्यो, तर हिँड्न सक्दिनँ थिएँ किन त्यो धेरै मलाई। अनि डक्टरले माया मारेर घरमा पठाएपछि चाहिँ अनि अब त्यो होइन, अब हिँडडुल अब त्यस्तै दुख्दै ओर्दै भए पनि सुनिँदै ओर्दै भए पनि म हिँड्थेँ। सुन्यो होइन, सुनेपछि चाहिँ के भयो भने अब सुन्यो, सुनेर अनि एकदम प्लस्टर कसी डक्टरहरूले कसिदिनु भएपछि चाहिँ अनि त्यो फुकाउने बेलामा लगेपछि चाहिँ त्यो काटेर अब त्यो निकाल्दाखेरि चाहिँ त्यो पिपहरू निक्ल्यो। अनि पिपहरू साथसाथै त्यहाँभित्रबाट हड्डी पनि निस्क्यो क्या, हड्डी पनि अनि चोइटा चोइटा भएको रहेछ हड्डीहरू। अनि त्यो हड्डीहरू पनि निस्क्यो। अनि त्यो हड्डी निस्केर चाहिँ बुवाले त्यत्रो बट्टामा राख्नुभएको थियो होइन, त्यो बट्टामा राखेर अनि सिफारिसहरू बनाउनु भएको थियो। अनि त्यो दुईवटा देखाएर चाहिँ अनि गाउँमा गएर चाहिँ बुवाले मेरो निम्ति पैसाहरू उठाउनु भयो, चन्दाहरू उठाउनु भयो औषधि गर्नको लागि। 3 वर्षसम्म म घरमै बसेँ अनि हिँड्न सक्ने भएँ होइन। साथीहरू सबैजना स्कुलहरू जान थाले, मलाई पनि स्कुल जान मन पर्थ्यो तर म जान पाउँदिनँ थिएँ। मेरो यति प्लस्टर कसेर डक्टरहरूले घरमा पठाइदिएको थियो होइन। अनि घरमा पठाइदिएको थियो। त्यतिखेर चाहिँ अनि कति दुःख लाग्थ्यो। 3 वर्षसम्म मैले स्कुल पनि पढ्न पाइनँ। अनि डक्टरले जब मलाई बाँच्दैन, तपाईँको छोरीको खुट्टा काट्नुपर्छ भनेपछि चाहिँ अनि बुवाले के मम्मीले के भन्नुभयो भने मेरो छोरीको म अनुहार हेर्नेको लागि भए पनि हेर्नेको लागि भए पनि उसको खुट्टा काट्ने म जे भए पनि अब हेर्नु त पाइन्छ अनुहार, छोरीको एउटा छोरी जे भए पनि एउटा मात्रै छोरी हो म होइन। अनि सबै दाजुभाइहरूमध्ये म एउटा मात्रै छोरी हो। अनि त्यसैले अनि बुवाले चाहिँ के भन्नुभयो भने मम्मीले चाहिँ काट्ने नै हो भन्नुभयो। तर बुवाले चाहिँ होस् बरु मेरो छोरी मरे पनि मरोस्, जिन्दगीभरसम्म डुँडे भएर बस्नुभन्दा, डुँडे भएर हिँड्नुभन्दा त बरु मरे पनि मरोस्, म लान्छु भनेर अनि घरमा ल्याएर राख्नुभयो। त्यतिखेर ल्याएर राख्दाखेरि चाहिँ अनि म चर्च आउनु थालेँ। अनि चर्च आउनु थालेपछि चाहिँ अनि मेरो लागि धेरै प्रार्थनाहरू हुन थाल्यो। अनि धेरै प्रार्थनाहरू हुन थाल्यो। अनि मैले ग्रहण गरेँ। ग्रहण गरेपछि चाहिँ अनि प्रभु येशूले मलाई बिस्तारै बिस्तारै चङ्गाइ गर्दै गर्दै लानुभयो। अनि मलाई अनि आश अनि जाग्न थाल्यो त्यतिखेर। अनि प्रभुले चाहिँ मलाई साँच्चै नै निको पार्नु, प्रभु येशूले चाहिँ मलाई साँच्चै नै निको पार्नु हुने रहेछ भनेर मलाई विश्वास लाग्न थाल्यो। अनि विश्वास लाग्न थालेपछि अनि मैले विश्वास गरेँ। अनि पछाडि गएर बप्तिस्मा लिएँ। अनि म 54 सालको हुँदाखेरि मेरो खुट्टामा यस्तो भएको थियो। अहिले म 20 वर्षको भएँ र मैले एसएलसी दिएको छु। अनि अहिले चङ्गाइ भएर मेरो खुट्टाको दाग मात्रै छ, अहिले मलाई केही हुँदैन। प्रभु येशूले मलाई चङ्गाइ गर्नुभयो। अहिले मेरो दाग मात्रै छ, केही दुख्दैन पनि, केही हुँदैन। अहिलेसम्म केही पनि भएको छैन, औषधि नखाँदा पनि केही भएको छैन। प्रभु येशूलाई नपाएको भए चाहिँ म मर्ने थिएँ। साँच्चै नै प्रभु येशू चाहिँ हुनुहुँदो रहेछ भन्ने म विश्वास गर्छु। प्रभु येशूमा मैले विश्वास गरेँ र प्रभु येशूले मलाई यो क्यान्सर रोगदेखि पनि छुटकारा गर्नुभयो, निको पार्नुभयो र उहाँले मलाई अनन्त जीवन पनि दिनुभयो, उद्धार र मुक्ति पनि दिनुभयो। प्रभु येशूले अनन्त जीवन दिनुहुन्छ। कोही तपाईँहरू त्यस्तो बिमारी हुनुहुन्छ भने प्रभु येशूलाई ग्रहण गर्नुहोस् र तपाईँहरूले पनि अनन्त जीवन पाउनुहुन्छ र त्यो रोगदेखि पनि छुटकारा पाउनुहुन्छ। जस्तो सुकै रोगहरूलाई पनि प्रभुले निको पार्न सक्नुहुन्छ।
भरे हड्डी निस्केका रहन्, जोडी जोडी हड्डी निस्केका रहन्। मैले फुटफुटी झिकेँ फ्याँकेँ। भरे असलाईहरू पुलिसहरू सबै आएर गाली गरे। गाली गर्दा हुँदै एउटा भेटेर त्यो लिएर फेरि गयौँ अस्पताल। खुट्टो काट्नु भनेको मैले खुट्टो काट्न दिइनँ, नकाट्ने, बरु मरे मरोस्, म बुढी हुन दिन्न काट्नु। त्यसो भनेपछि खुट्टो काट्नु।
प्रार्थना गरेपछि अहिले मेरो छोरीलाई निको भयो, राम्रो भयो। अहिले राम्रै छ, घर व्यवहार पनि राम्रै छ। त्यही हो।
मेरो विष्णुमाया कुमाल हो। म पाराजुङ्गी चोकमा बस्छु, लखनपुर एकमा। यसैलाई पाउनुभन्दा अगाडि म सांसारिक थिएँ र मेरो साथीहरू पनि विश्वासीहरू थियो छन चाहिँ, तर म चाहिँ विरोध गर्थेँ क्रिस्चियनहरूलाई। के हो यो प्रभु भनेको भन्थेँ, खिसी गर्थेँ। अनि छोराले पनि मलाई त्यो दिल्लीबाट कता कताबाट ट्रेकहरू आउँथ्यो, के चिठीहरू आउँथ्यो छोरालाई। त्यतिखेर म विश्वास गर्दिनँ थिएँ, हिन्दू थिएँ कट्टर। अनि त्यहाँबाट त्यत्तिकै विरोध गर्थेँ, साथीहरूले भन्दा नि पत्याउँदैन थिएँ। अरू आउनु विश्वास गर्ने साथीहरूलाई पनि म भड्काउँथेँ के, त्यतिखेर चाहिँ म त्यस्तो कठोर थिएँ। अनि त्यहाँबाट पछि म व्यापारहरू गर्थेँ। अब अहिले पनि यहाँ व्यापारै छ मेरो त्यो, र पनि पारी जाने गर्थेँ, काँकरभिट्टा पानी ट्याङ्की उता गएर नक्सलतिर गएर सामानहरू लिएर आउँथेँ। अनि बिहानै जान्थेँ, दिउँसो आउँथेँ। त्यसो गर्दा गर्दै अचानक मेरो छोरो बाहिर जाने भयो। अनि त्यहाँ एकजना फेरि बाहिरबाट आउने गुरुङलाई चाहिँ मारिदियो क्या। अनि त्यो आमा छोरालाई नै चोट लागेछ। अनि त्यो हेर्नु भनेर गएँ म। हेर्नु जाँदाखेरि त्यो खुनै खुन देखेँ म। त्यो खुन, त्यो आमाको पाइलाको छाप होइन, त्यो छोराको खुन सबै देखेपछि मलाई त के भयो त्यतिखेर थाहै भएन कहिले बिमारले भेट्यो भेट्यो अब। र पनि हिँड्दै थिएँ, डुल्दै थिएँ, घुम्दै थिएँ, व्यापार पनि जाँदै थिएँ, घरमा पनि गर्दै थिएँ। गर्दा गर्दै मलाई त अब कहिले भेट्यो भेट्यो थाहै छैन त्यो बिमारले होइन, भेटेछ। अनि हाम्रो आमा हुनुहुन्थ्यो, आमाले चाहिँ शङ्का गर्नुभएको छ, होइन यसलाई के भएको छ, यो त पहिला जस्तो छैन, अर्कै अर्कै भएको छ ज्वाइँ भनेर हाम्रो बाबैलाई भन्नुभएको छ। अनि त्यहाँ पछि पछि त कतिखेर भेट्यो बिमारले केही थाहा पाइनँ मैले त। अनि 52 सालमा बिमारले भेट्यो, त्यहाँबाट बिमारले चापेको चापै, मलाई त केही थाहा भएन के भयो कसो भयो। अनि त्यही घरको परिवारले श्रीमानले धामी अब कता कता के के गर्नुभयो, मलाई चाहिँ केही थाहा छैन। झमझमाउँथ्यो होइन, करेन्ट आएको जस्तो हुन्थ्यो, के हुन्थ्यो बोल्थ्यो। अनि राति म सुत्दा चाहिँ के एकदम केही चिजले तर्साउने क्या, एउटा आवाज जस्तो आउने, के के एकदम नराम्रो नराम्रोहरू अब घरमा आवाज आउँथ्यो मलाई। अब त्यो दिमाग त्यस्तो भएर आएको हो कि मैले सुन्नै त्यस्तो सुनेको, त्यो चाहिँ थाहा छैन मलाई। अब बौला भएको रहेछु अब होइन, यहाँबाट कता हाम पनि फाल्थ्यो अरे घरबाट, कता मान्छेलाई कुट्नु पनि छोप्थ्यो अरे, काट्नु पनि छोप्थ्यो अरे, कस्तो कस्तो मान्छेलाई चाहिँ राम्रो गर्थ्यो अरे, कस्तो कस्तो मान्छेलाई चाहिँ सिधै जान्थ्यो अरे छोप्नुलाई काट्नु के के गर्नु भनेर कथा गर्थ्यो क्या मान्छेहरूले। पछि म त होस फिर्केपछि त्यसरी त्यस्तो साह्रो भएर पनि म प्रभु पाएपछि चाहिँ म चङ्गाइ भएँ। पछि अनि निको भएपछि चाहिँ म मेजरको घरमा रहेछु भनेर थाहा भयो। अनि त्यहीँ पास्टरहरूले अब प्रार्थना गरिदिनु भएको छ, त्यो पनि मलाई त्यति खास थाहा छैन होइन। प्रार्थना गरिदिँदाखेरि त्यहाँबाट चाहिँ म चङ्गाइ भएँ त्यही घरबाट, र त्यहीँ बसेर चङ्गाइ भएर अनि प्रभु येशू पाएर त्यहाँ अहिले 13 वर्ष, 12 पुगेर 13 लाग्छ होला अब। त्यहाँ यति वर्षसम्म चाहिँ अहिलेसम्म मलाई केही चिजले भेटेको पनि छैन, बिमारले भेटेको पनि छैन, अहिलेसम्म म ठिकै छु।
मेरो नाम गणेश बहादुर कुमार हो। म यो लखनपुर 1 नम्बर वार्डमा यो। अनि हामीले यसरी रहँदा बस्दा रहँदा बस्दा धेरै वर्ष बितेपछि हामीले 53 सालमा यसरी अब हाम्रो घरको परिवारहरू बिरामी हुनुभयो, बौलाउनु भयो। अब मैले धेरै मान्छेहरूको देखिसकेँ होइन, एउटा बिमारी भयो भने वास्ता गर्दैन है, किनभने आफ्नो चिजको वास्ता आफूले गर्नुपर्दो रहेछ। अनि यसरी प्रभुले नै हामीलाई चुन्नु भएको रहेछ जस्तो लाग्यो क्या, तर हामीले चाहिँ त्यो थाहा नपाएको। अनि त्यतिखेर अब ऊ घरमै नबस्ने, जसलाई पायो त्यसलाई गएर उतै समातेर ल्याउने, कसैले 50 दियो भने पनि त्यो खुत्रुकै राख्ने, फर्काउनु पऱ्यो भने कति फर्काइदिन्छ थाहै नहुने क्या। र बोलाएपछि अब हाम्रो केही उपाय लागेन, हामीले धामी झाँक्री यसो लाउने ऊ पनि गऱ्यौँ होइन। अनि धेरै टाढा टाढासम्म खोज्यो, धामी खोज्यौँ, नपाएर आखिरीमा उनीहरूले मिया धामी छ भने मिया धामीले कागज फुकेर तेलहरू फुकेर दिँदो रहेछ। त्यो तेल कागजहरू त्यो ल्याएर ओछ्यान मुनि राख्दा पनि बिमारीले त्यो उ गरेन, स्वीकारेन। अनि बिमारी यो घरमा भूत छ बस्दैन भनेर भन्यो। यहाँ हाम्रो बिमारीले भन्यो, ल म त अब यसै उ भएन उसै भएन, म क्रिस्चियन धर्म लिन्छु। अनि त्यति गरेपछि अनि अब के गर्नु त, अब क्रिस्चियन घरमै लिएर जानु पऱ्यो। अनि यहीँ मास्तिर आफ्नै छिमेकी क्रिस्चियनहरूकोमा लिएर गयौँ। उहाँ गएपछि उनीहरूले भन्यो के गर्ने, ग्रहण गर्ने या के गर्ने। अनि उनीहरूले अब धेरै पास्टरहरू प्रचारकहरू बोलाएर अनि मलाई सोध्यो। मैले भने अब बिमारी निको हुन्छन् र बिमारीले अब इच्छा गरेको छ भने त अब हुनै पर्यो भनेर हामीले पनि अब त्यतिखेर त हामीलाई के हो थियो र होइन, हामी त संसारिकमा थियो, हामीलाई त केही पनि थाहा थिएन। अनि अब म त केही त्यो कुनै सङ्कोच मलाई लागेन क्या, बिमारीले भन्दैछ अब जसो भन्छ त्यसै गर्नु पऱ्यो भनेर अनि ग्रहण गऱ्यौँ हामीले। ग्रहण गरेपछि अब पास्टरहरू आएर बिमारीलाई प्रार्थना गर्थ्यो। अब म पनि छेउमा थिएँ, अब म त बिमारी होइन, बिमारीलाई बिचमा राखेर सबैजनाले यसरी उभिएर घेरेर नि, यसरी घेरेर अनि प्रार्थना गर्दाखेरि नि अब बिमारीले त म त कस्तो लाग्यो, धामी बगेर जस्तो लाग्यो त। त्यसरी ग्रहण गरेपछि अनि सोद्धाखेरि मैले ग्रहण गरेँ। ग्रहण गरेपछि अनि पास्टरहरू सबैजना भेला भएर उनीहरूले प्रचारकहरू पास्टरहरू अगुवाहरू सबै भेला भएर मेरो श्रीमतीलाई प्रार्थना गरिदिनु भयो होइन। प्रार्थना गर्दाखेरि अब आँखा चिम गर्दो रहेछ, म त अब आँखा चिम त गरेँ नि। अब उतातिर प्रार्थना गर्दा गर्दै बिमारीले जान्न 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 भन्छ, म त ला के जान्न भन्दो रहेछ भनेर त सोचेको, तर उनीहरूले चाहिँ भूत पिशाच आत्मा सबै निक्लेर गइहाल, यसै घडी गइहाल भन्दो रहेछ होइन। अनि नाइ म जान्न भन्दाखेरि त त्यो ड्याम ड्याम र डुम ड्याम यसरी पाटाको पुटुक हिर्काउँदाखेरि ला बिमारीलाई मार्ने रहेछ क्या यिनीहरूले हिर्काएर जस्तो पनि लाग्यो मलाई। अनि पछि आँखा यस्तो गरेर हेरेर त होइन रहेछ। अनि त्यहाँदेखि फेरि प्रार्थना गर्दै गरे गरेछ उनीहरू चाहिँ प्रार्थना गरे गरेछ गरे गरेछ। अनि अन्तिममा चाहिँ हालेलुया हालेलुया भनेर सुनेँ मैले। अनि के रहेछ यो हालेलुया भनेको भने अनि यीशुको नाममा पनि भनेको छैन। अनि त्यहाँदेखि अनि त्यति प्रार्थना गरिदिएपछि अब चाहिँ निको हुन्छ भनेर भन्नुभयो। पास्टरहरूले मेरो श्रीमतीलाई प्रार्थना गरिदिनु भयो। प्रार्थना सुनवाई भएछ र अनि प्रभु येशूले चङ्गाइदिनु भयो हाम्रो श्रीमतीलाई। र आजसम्म हामी 13 वर्ष भइसक्यो, अहिले शान्ति सुरक्षित साथी छौँ। प्रभुको महिमा होस् भन्ने हामी अझै पनि हाम्रो हृदयमा मनोकामना गर्छौँ।
मेरो नाम हरिप्रसाद पहेँलो हो। म मधुमल्ला वार्ड नम्बर 4मा, वार्ड नम्बर 4 बक्रामा हो मेरो घर। मेरो आँखामा फुलो परेको थियो पहिलेदेखि नै, 3-4 वर्ष 5 वर्ष कति भएको थियो। डाक्टरमा गएर डाक्टरले अपरेसन गर्नुपर्छ भनेर भन्यो। अनि अपरेसन गर्न नसकेर त्यसै फर्केर आएँ। र अहिले प्रभु येशूमा प्रार्थना के अरे ग्रहण गरेपछि प्रार्थना गर्दा गर्दा मेरो आँखा फुलो उड्यो र केही अरू रोगहरू केही त्यस्तो लाग्यो भने पनि प्रार्थना गर्दा चङ्गाइदिँदै हुनुहुन्छ। चर्चमा गएर प्रार्थना गरेपछि चाहिँ अहिले चिलाउन ओर्न पोल्न पनि आराम भएको छ। र मैले प्रभु येशूलाई ग्रहण गरेको 2.5 वर्ष भनौँ, कार्तिकमा 3 वर्ष पुग्छ। त्यहाँदेखि चाहिँ 2-3 महिना प्रार्थना गर्दाखेरि उहाँले मेरो आँखालाई चङ्गाइदिनु भयो। मैले 65 सालमा ग्रहण गरेको प्रभु येशूमा र अहिलेसम्म चाहिँ मेरो शरीरलाई चाहिँ राम्रै छ। 22 सालदेखि चाहिँ मैले पुस्तिका भेटेर पढेको पनि हुँ, तर कसै कसैले भन्थे लु हुँदैन बौलाइन्छ भन्थे, नजानेको कुरा के हो भन्थे, त्यति स्पष्ट हुँदैन थियो। जब छोरो बिमारी भयो अनि त्यता आउँदै गाउँका पनि बिमारीहरू निको भएको खबर पाइयो। त्यसो हुँदाखेरि चाहिँ अनि लु जाउँ त भनेर दसैँको पूर्णिमाको अघिल्लो दिन गएर पास्टरलाई सोधेँ मैले। अनि पास्टरलाई सोधेपछि लु भोलि आउनुहोस्, अनि राम्ररी हामीलाई ग्रहण गरिदिनु भयो। अनि बाबु छोराले ग्रहण गरेर आयौँ। अनि बिहिबार आउनुभयो र सासु बुवालाई ग्रहण गराउनु भयो, पास्टर पनि आउनुभयो। अहिले प्रष्ट गरी देख्छु म। यो हातको औँला जस्तो छिरिरी देखिन्थ्यो पहिला भने अहिले चाहिँ प्रष्टै पहिला पुरानो जस्तै गरी राम्ररी देखिन्छ। 50 वर्षदेखि चस्मा लाएर मात्रै त्यो सुहाउनु पर्ने, नभए साथी चाहिन्थ्यो। चस्मा नभएका बेला चाहिँ साथी चाहिन्थ्यो, अहिले चाहिँदैन। पहिले चाहिँ 70 वर्षसम्म चाहिँ चस्मा लाउनु पर्थ्यो किताब हेर्दा, अहिले चाहिँ हेर्नु पर्दैन, चस्मा लाउनु पर्दैन अहिले। अब यो असार 16 गतेदेखि चाहिँ 83 भएको लाग्छ।
मेरो नाम रणमा फुएलो, अनि मधुमल्ला 4 बक्रा घर। अनि मेरो श्रीमानको फुलो परेको आँखामा, अनि प्रभु येशूले चङ्गाइ दिनुभयो र अनि जाती भयो।
मेरो नाम लाजरस मगर हो। म मोरङ जिल्लाको टाढी गाविस वार्ड नम्बर 8 मा बस्दछु र म प्रभु येशू ख्रीष्टमा आउनुभन्दा अगाडि कस्तो अवस्थामा थिएँ भन्ने बारेमा म केही गवाही दिइरहेको छु। र म प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नभन्दा अगाडि म रोगले पीडित अवस्थामा थिएँ। मलाई त्यो छारे रोगले सताएको थियो। मलाई त्यो बिरामी हुँदा चाहिँ एकदम मलाई त्यो रोगले एकदम समातेपछि म चाहिँ काक्रा कुकुर हुन्थेँ र मेरो हात खुट्टाहरू सबै बाङ्गुरिन्थ्यो र कुनै अनि हात खुट्टाले काम गर्दैन थियो। अनि त्यो एकदम निसासिएर सास रोकेर आउँथ्यो र त्यो अवस्थामा अनि धेरै गाह्रो हुन्थ्यो, मलाई सास फेर्नलाई गाह्रो हुन्थ्यो। अनि म आत्तिन्थेँ अनि धेरै सहाराहरू खोज्दथेँ र कसैबाट सहारा नमिलेपछि अनि मिल्दैन थियो। अनि त्यो समयमा उसले झन् साह्रै च्याप्दै लान्थ्यो, च्याप्दै लान्थ्यो, झन् समस्याहरू भएर ल्याउँथ्यो। अनि त्यहाँबाट लास्टमा पछाडि अनि त्यस प्रकारको समस्या हुँदै गएपछि चाहिँ अनि मलाई यस्तो एउटा प्रकारको कुराहरू हुन्थ्यो कि यो धरती नै सबै पल्टिएर अनि आएको जस्तो महसुस हुन्थ्यो। अनि सबै त्यो बिमारले चेपेर लगेपछि चाहिँ त्यो धरती नै सबै पल्टिएर आएर अनि चाहिँ त्यो धरतीले नै मलाई झ्याप्पै थिचेर लान्थ्यो, झ्याप्पै थिचेर लान्थ्यो। अनि त्यो अवस्थामा जब त्यो धरती पल्टिएर यस्तो पल्टिएर झ्याप्पै थिचेर आएपछि चाहिँ अनि म सलेकै रुखै हुँदो रहेछु। अनि रुखै हुँदो रहेछु। अनि त्यहाँबाट चाहिँ रुखै भएपछि चाहिँ अनि म त्यहाँबाट चाहिँ लम्पसार भएर लड्दो रहेछु। र अनि त्यहाँनिर अनि पछि एउटा अनि चाहिँ अब कति आधी घन्टा एक घन्टा पछाडि चाहिँ म फेरि अनि बौरिँदो रहेछु। अनि त्यो बौरिएर अनि आएको अवस्थामा चाहिँ अनि मलाई धेरै समय टाउकोहरू पनि दुखिरहेको थियो, विविध कुराहरू पनि थियो। अनि मेरो हात गोडाहरू साथीहरूले थिचिराखेको हुन्थ्यो। अनि मेरो श्रीमतीले पनि हात खुट्टालाई तानिराखेको हुन्थ्यो र त्यहाँ धेरैजना मान्छेहरूले त्यो प्रकारको कुराहरू देखिरहेको थिए। अनि उहाँहरूले भन्दाखेरि म एकदम मुखबाट राल काट्थेँ अरे। अनि गाछहरू त्यस प्रकारको भएर चाहिँ अनि म बसिरहेको छु। अनि उहाँहरूले मेरो राल मुखबाट आएको रालहरू अनि तथा विभिन्न समस्याहरू चाहिँ उहाँले पुछेर यता गरेर अनि राख्नुहुँदो रहेछ। मलाई त्यस्तो जब त्यो रोगले सताउँदाखेरि चाहिँ म त्यस्तो अवस्थामा भएर जान्थेँ। म एकदम समस्यामा केही उपायहरू हुँदैन थियो, त्यस्तो समस्याले चाहिँ मलाई गाँजेर ल्याउँथ्यो। अनि त्यस्तो त्यस्तो अवस्थामा चाहिँ अनि म समस्यामा भएर गएको अवस्थामा चाहिँ त्यो प्रकारको समस्या चाहिँ मलाई ल्याउँदथ्यो र मैले एकदम कठिनाइ कुराहरू भइरहेको थियो। मैले केही गर्ने उपायहरू मेरो केही थिएन। त्यस्तो अवस्थामा चाहिँ मैले कठिनाइहरू भोग्नु पर्थ्यो त्यो बिमारले मलाई सताउँदाखेरि चाहिँ। धेरै औषधि उपचारहरू गर्न पुगेँ र डक्टरहरू लगाइयो। अनि डक्टरहरू लगाउँदा पनि निको भएन। अनि धामी झाँक्रीहरू लगाइयो, त्यो गर्दा पनि निको भइराखेको थिएन। अनि त्यसरी नै लगातार रूपमा अगाडि बढ्दै रह्यो। अनि केही गर्दा उपाय नभएको कारणले म एकदम हताशमा थिएँ। अनि हताशमा भएर मेरो कुनै पनि आशा थिएन। म आफ्नो जिन्दगीलाई केही जस्तो ठान्दैन थिएँ र जिन्दगीमा म धेरै हरेस खाइरहेको थिएँ। अब मेरो केही उपाय छैन रहेछ, म यत्तिकै अब खतम हुने रहेछु जस्तो मलाई लागिरहेको थियो। र त्यसरी हुँदै हुँदै बित्दै बित्दै गयो र लगातार 4 वर्षसम्म मलाई त्यो प्रकारको रोगले सताइराख्यो। मलाई 2047 सालमा मलाई त्यो रोगले सताएको र देखि ल्याएर मलाई 50-51 सालसम्म चाहिँ त्यो रोगले सताइराख्यो।
र ती 4 वर्षहरूमा मैले धेरै ठाउँमा धेरै उपचारहरू, धेरै उपायहरू मैले बनाएँ र पनि त्यो रोगबाट म निको हुन सकिनँ, चङ्गाइ पाउन सकिनँ। र लास्टमा गएर एकजना अनि साथीले अनि भन्न थाल्नुभयो अनि कि येशू ख्रीष्टमा अनि चाहिँ यस्तो रोगहरू बिमारीहरू चङ्गाइ हुन्छ भन्ने कुराहरूमा उहाँले भन्नुभयो। र पनि मैले ती कुराहरूलाई विश्वास गरिनँ, किनभने म एउटा ईश्वरप्रति खासै आस्था नराख्ने मानिस र परमेश्वरले यसुले के पो गर्छन् होला र मैले यत्रो धामी झाँक्री औषधि उपचारहरू सबै गरिसकेर पनि निको भएन, भइरहेको छैन भनेर मैले उहाँलाई त्यो कुराहरू भनेँ। र पनि उहाँले ती कुराहरू सुनाउनु भयो, तर पनि मैले विश्वास गर्न सकिरहेको थिइनँ। र त्यहाँदेखि पछाडि गएर झन् बिमारले च्याप्दै लग्यो, झन् समस्या हुँदै गयो। अनि पहिला पहिला चाहिँ अब महिनामा अथवा केही हप्ताहरूमा भेट्ने यसरी समस्या हुने, मर्ने अवस्था कुराहरू भइरहेको थियो। तर जब त्यो समयहरू आयो झन् साह्रै चाहिँ मलाई चाहिँ अब दिनमा 4-5 चोटि प्रकारको चाहिँ त्यसले मलाई लछार्ने पछार्ने गर्यो त्यो रोगले। अनि म एकदम समस्यामा एकदम डराउन थालेँ। अनि मैले यस्तो पनि हरेस खान्थेँ कि म त्यो समयमा काठमाडौँ बालकुमारीमा बस्दथेँ र त्यहाँबाट गएर जिन्दगीलाई अब सिध्याउनु पर्यो भन्ने कुराको सोच पनि मैले गरेको थिएँ। त्यो बालकुमारीको पुलमा गएर अब हाम फाल्नु पर्यो भन्ने प्रकारको सोचहरू पनि मैले बनाएँ। त्यस्तो अवस्थामा म भइरहेको थिएँ त मैले त्यो काम चाहिँ गर्न सकिनँ र फेरि रहँदै बस्दै झन् समस्या हुँदै गयो, समस्या हुँदै गयो। र त्यो समयमा धेरै गाह्रोहरू झन् गाह्रो हुँदै गयो। अनि गाडीमा हिँड्दा, विभिन्न ठाउँमा हिँड्दा पनि मलाई धेरै समस्या भइरहेको थियो। राति सुत्दा पनि एकदम समस्या हुने, अनि सुत्न नभ्याउने, त्यस्तो प्रकारको अचम्म समस्यामा पारिहाल्ने अनि त्यो मर्ने त्यस्तो प्रकारको भएर जाँदथ्यो। एकदम कठिनाइपूर्ण जीवन जिइरहेको थिएँ। र त्यस्तो अवस्थामा मैले केही सहारा नपाएपछि लास्टमा चाहिँ मैले यसरी निर्णय गर्ने, येशू ख्रीष्टमा अनि चङ्गाइ हुन्छ भने चाहिँ अब म विश्वास गर्छु भनेर म सबै आफ्नो जिन्दगीबाट अथवा सबै कुरा उपायबाट म थाकिसकेपछि लास्टमा गएर मैले येशू ख्रीष्टमा विश्वास गर्ने सोचहरू बनाए, निर्णय गरेँ। र त्यो समयमा जब अनि म गएपछि अनि त्यहाँदेखि फेरि निर्णयमा पुगेपछि अनि मैले फेरि सोच्न थालेँ अब के गर्ने, घरको बाबा आमाले पनि यसुलाई विश्वास गर्नुभएको छैन, मलाई गाह्रो बनाउनु होला, समस्या होला, अप्ठ्यारो होला, गाली गर्नु होला भनेर मैले फेरि त्यो विश्वास गर्न पुगिनँ। तर पछाडि झन् समस्या भइसकेपछि मैले सबै कुराहरूलाई बिर्सिएर अनि त्यागेर म आफ्नो जिन्दगीमा चाहिँ म शान्ति अथवा जिउन चाहन्थेँ, चङ्गाइ भएको म चाहन्थेँ, निको हुन चाहन्थेँ। र अनि मैले पछाडि गएर चाहिँ अनि मैले निर्णय पूर्ण गरेपछि चाहिँ अनि चर्चका हाम्रो पास्टर टेक दाहाल अनि हुनुहुँदो रहेछ। अनि उहाँले अनि र विश्व खड्काजीहरूले अनि उहाँले मेरो निम्ति प्रार्थना गरिदिनु भयो। र अनि त्यो रोगबाट अनि त्यहाँनिर चाहिँ अनि त्यो रोगबाट मैले चङ्गाइ पाउन गएँ। र विशेष गरिकन उहाँले मेरो जीवनमा अनि आएर प्रार्थना गरिदिनु भएपछि मैले येशू ख्रीष्टमा अनि जीवन सुरु गरेँ। र अनि उहाँले प्रार्थना गरिदिनु भयो। र प्रार्थना गरिदिनु भएपछि अनि मैले चर्चमा जान थालेँ। अनि चर्चमा गएर सेवा सङ्गतिहरू गर्दै गएँ। र त्यो अवस्थादेखि अनि मलाई पूर्ण परमेश्वरले प्रभु येशूले चङ्गाइ दिनुभयो। र त्यस पछाडि मैले कुनै पनि औषधि उपचारहरू गर्नु परेन, अनि कुनै पनि धामी झाँक्री पनि लाउनु परेन। र त्यसरी नै अनि म अहिले पूर्ण स्वस्थ छु, मेरो पूर्ण चङ्गाइ छु। र मेरो परिवारहरू पनि छन्। अहिले परिवारसँग रहने आशा पनि मेरो त्यतिखेर थिएन, तर अहिले मेरो श्रीमती छ अनि मेरो नानीहरू दुईवटा छन्। एउटा छोरो अहिले 14 वर्षको छ र एउटा छोरी मेरो अहिले 9 वर्षको छ। र हामी जम्मा 4 जना परिवारहरू छौँ। र त्यसमा प्रभु येशूले साँच्चै नै मेरो परिवारमा र मलाई आशिष तुल्याउनु भएको छ। र यहाँनिर चाहिँ अब प्रभु येशूले चङ्गाइ मात्रै होइन, उहाँले चाहिँ मलाई अनन्त जीवन पनि दिनुभएको छ र अनन्तसम्म अनि प्रभुसँग रहने र त्यो अनन्तसम्मको जीवन उहाँले मलाई दिनुभएको छ र म यसमा अति नै आशिषित छु। र यसमा अनन्त जीवन अनि उद्धार र मुक्ति येशू ख्रीष्टमा अनि रहेछ। अनि त्यस कारणले मैले त्यसरी त्यो थाहा गर्न सकेँ। त्यस कारणले उद्धार र मुक्ति पनि मैले पाइराखेको छु अनि अनन्त जीवन पनि मैले प्राप्त गरेको छु। मैले साथै चङ्गाई पनि पाइराखेको छु र अहिले मेरो जीवन अनि स्वस्थ छ अनि मेरो परिवार स्वस्थ छ। र त्यसरी कोही व्यक्तिहरू तपाईँहरू पनि कोही त्यस्तो प्रकारको समस्यामा हुनुहुन्छ भने उद्धार मुक्ति अनि अनन्त जीवन र चङ्गाई ख्रीष्ट येशूमा पाउन सक्नुहुन्छ।
मेरो नाम चाहिँ आशा मगर हो। म लाजस मगरको श्रीमती हो। अनि मेरो श्रीमान चाहिँ पहिला हामी काठमाडौँ बस्दाखेरि एकदम छाडे रोग थियो। अनि छाडे रोग भएर लडेको लडेको गर्नुहुन्थ्यो। अनि लडेको लडेको गरेको अवस्थामा अनि हामी चाहिँ के गरौँ के गरौँ भएर एकदम चिन्तित भइराखेको थियौँ। एक्कासी भेट्दो रहेछ अनि खुट्टा झटक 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 गर्नुहुन्थ्यो। अनि के भयो भन्दाखेरि त्यत्तिकै एकदम फिज काट्नु थालिहाल्नुहुन्थ्यो। अनि फिज काट्यो अरे, अनि त्यहाँबाट फिज काटेर पुरा थरथर थरथर थर काम्ने, अनि आँखासाखा पल्टाउने, अनि बेहोस भइहाल्ने। अनि त्यस्तो भएर अनि भरे चाहिँ अनि भरे अन्तिममा चाहिँ त्यो भइसकेपछि अनि लडेको लडेकै त्यो मरेको कि बाँचेको कि थाहै हुन्थेन, लडिराख्ने। अनि भरे उठाएपछि भरे उसको होस घुरेपछि अनि त्यहाँबाट चाहिँ अनि बोलाउँदाखेरि हँ हँ चाहिँ गर्नुहुन्थ्यो, तर बोल्नु चाहिँ हुन्थेन। अनि भरे बोल्दाखेरि पनि टाउको दुखेको छ मलाई, नचलाउ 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 भन्नुहुन्थ्यो कि। अनि त्यहाँबाट चाहिँ लडिराख्नु हुने। अनि त्यहाँबाट लडेको लडेकै अनि भरे कतिखेर उसो धेरै त्यो सबै कुरा ठिक भएपछि मात्रै उठेर अनि र पनि झोक्राएर नै बसिराख्नुहुन्थ्यो। अनि झोक्राएर बस्दा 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 अनि भरे अनि कतिखेरदेखि अलिक ठिक भएपछि मात्रै यसो कामहरू गर्नुहुन्थ्यो। अनि त्यो कामहरू सक्ने बित्तिकै अनि काम सक्यो र अनि त्यहाँ यसो खानासाना खायो यताउता यसो साथीहरूसँग बसेर कहिले गफसफ यताउता गर्दा गर्दै पनि भेट्ने। अनि त्यतिखेर पनि ऊ लडिहाल्ने, त्यसरी नै फिज काट्ने मुखबाट। अनि त्यहाँ भटक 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 गर्ने, मरेको त्यो मर्नु लागेको त्यो काटेर फ्याँकेको खसीहरू जस्तै हुने नि। अनि त्यो के गर्नु गर्नु नि, हामी त अब पहिला पहिला त अब थाहा थिएन, त्यस्तो बिमार पनि मैले त सुनेको पनि थिएन, आत्तिन्थ्यौँ नि हामी त सबैजना, आत्तियो यताउता बोलाउँथ्यौँ यताउता गर्थ्यौँ। अनि त्यतिकै नि भरे चाहिँ अनि त्यसरी बेहोस भएर लडेर अनि भरे फिज काटेर लडेर अनि भरे अन्तिममा फेरि उठेर त्यसै टाउको दुख्यो भन्नुहुन्थ्यो। खालि त्यस्तो चाहिँ गरिराख्नुहुन्थ्यो जहिले पनि। अनि धामी लायौँ एक दिन, त्यहाँ हामी बसेकोदेखि अलिक तल एउटा धामी थियो, त्यो धामीलाई ल्याएर लगाएको। अनि त्यो धामीले पनि भएन, अनि हस्पिटल लग्यौँ र पनि भएन। अनि त्यहाँबाट पछि एकजना लोकबहादुर भन्ने भाइहरूसँग हामी बसेको थियौँ। अनि त्यो भाइहरू चाहिँ अनि उता चर्च गएको एक हप्ता भएको थियो तिनीहरू। अनि चर्चबाट उनीहरूले चाहिँ सुनेको रहेछ जस्तै रोग पनि निको हुन्छ भनेर चाहिँ सुनेको रहेछ। अनि आएर उनीहरूले भन के अरे सोल्टी जस्तै रोग पनि निको हुन्छ अरे येशू प्रभुमा विश्वास गर्यो भने भनेर भन। अनि हामीले चाहिँ निको हुन्छ भने हामी गर्छौँ भनेर भन्यौँ। अनि मैले गरौँ विश्वास भने, तर मेरो श्रीमान मान्नु भएन। अनि त्यसो हो भने अब यस्तो अवस्थामा के गरी बस्ने भन्दाखेरि चाहिँ अनि त्यहाँबाट गर्छु भन्नुभयो र अनि त्यहाँबाट विशु दाईहरू आउनुभयो। अनि विशु दाईहरूले गराउनु भयो। अनि त्यहाँबाट अनि विश्वास गऱ्यौँ। अनि त्यहाँदेखि अहिलेसम्म त्यस्तो कुराहरू भएको छैन। अब विश्वास गरेको पनि थुप्रै भयो। हामी काठमाडौँमा बस्थ्यौँ, अनि काठमाडौँबाट अनि अहिले यता आयौँ। यता आएर नि अहिलेसम्म केही भएको छैन। अहिले राम्रो भएको छ हाम्रो जीवनमा, हामीले येशू प्रभु पाइकन। हुन्छ।
मेरो नाम चाहिँ रिता ढुङ्गेल हो। मेरो घर चाहिँ यहाँ धुलाबारी खरडाङ्गी वार्ड नम्बर 1 मा पर्छ। र म चाहिँ एउटा सानो परिवारबाट थिएँ। मेरो माइत चाहिँ मङ्गलबारे भन्ने ठाउँमा हो। र मेरो घर, हाम्रो बिहा चाहिँ यहाँ बम्बई, इन्डियाको बम्बई भन्ने ठाउँमा भएको। हामी परिवारै वहीँ थियौँ र बिहा भयो उतै, मेरो छोरा पनि उतै जन्मियो। छोरा जन्मेपछि मेरो ससुरा साह्रै बिरामी हुनुभयो र बिरामी भएपछि ससुराले भन्नुभयो म घर जान्छु, यहाँ बस्न चाहन्न भन्नुभयो। र हामी परिवारै सबै यहाँ घरमा आयौँ। र त्यसपछि मेरो छोरा चाहिँ एकदम बिरामी हुने होइन, ज्वरो आएपछि हल्का रुगा पनि लाग्नु नहुने, रुगा लागेपछि एकदम ज्वरो भित्रभित्रै ज्वरो आइहाल्ने, भित्र ज्वरो आएपछि एकदम ज्वरो आएर तालस तालस हुने। अनि यो खुट्टाहरू यत्तिकै, हातहरू यत्तिकै गरेर खुट्टा त पसारेर मुख त यस्तो गरेर एकदम फिज निकाल्ने मुखबाट है, त्यस्तो साह्रो हुने। आँखा त यत्तिकै यत्तिकै गर्ने, आँखा चाहिँ आँखा घरि पहिला चाहिँ यसो यसो गर्थ्यो नि, यत्रो यसरी पल्टाउँथ्यो आँखाहरू, त्यस्तो गर्थ्यो। एकदम डर लाग्ने, कतिचोटि रुवायो हामीलाई। अनि कति धामीकोमा लग्यौँ, झाँक्री धामीले भन्यो ए कुल बिग्रेको, पितृ बिग्रेको तिमीहरूको, कुल पितृलाई तिमीहरूले मान्दैनौ, त्यही भएर कुल पितृ चाहिँ एकदम बिग्रेर तिमीहरूमाथि यसरी नानीमाथि चाहिँ कुल पितृ छोपेर चाहिँ त्यस्तो छोपेको जस्तो भएको नानीलाई। डक्टरले भन्थ्यो अब पहिल्यै ल्याउनु भएको भए, सानो दाग घाउ हुँदाखेरि ल्याउनु भएको भयो भने दबाईद्वारा निको पनि हुन्थ्यो, तर यो घाउ चाहिँ अब एकदम छिपिसकेको छ, निको हुन चाहिँ एकदम गाह्रै छ, तपाईँको छोरा निको हुँदैन भनेर भनेको थियो डक्टरले पनि। सासू हुँदा पनि धेरै साह्रो बिरामी भयो। अनि त्यसपछि सासू अहिले बम्बई जानुभएको छ होइन, सासू 1 वर्ष भयो बम्बईमा जानुभएको छ, हुनुहुन्न यहाँ। र सासू गएपछि पनि त्यसरी बिरामी भयो है। बिरामी भएपछि अब मैले धामीकोमा लगेँ, खालि बिहान बेलुकै धामीकोमा पनि अब पैसा क्या, अब पैसा लिएर जानुपर्ने, पैसा बिना त अब उनीहरूले फुकफाक पनि नगरिदिने। अनि पैसा लिएर गयो। अनि त्यो धामी बुढी, एकजना बुढी आमी हुनुहुन्छ, आमा हुनुहुन्छ, उहाँले पनि मलाई त अब पोसाउन पनि छोड्यो, म त यस्तो धामी झाँक्रीमा भनेर भन्नुभयो। अनि मैले भने नपोसाए तापनि तपाईँ मेरो नानीको लागि यसरी गरिदिनुहोस्, के गर्दा मेरो नानी ठिक हुन्छ, कसो भएको नानीलाई के चाहिँ भएको, तपाईँ खुलस्त रूपले मलाई भनिदिनुहोस् भनेर मैले भनिदिएपछि उहाँले भन्नुभयो कुल बिग्रेको, तिमीहरूले पहिल्यैदेखि कुल मानेको रहेन रहेछौ, तिमीहरूको पितृ पनि बिग्रेको, अनि तिमीहरूको कुल चाहिँ एकदम छुच्चो रहेछ, त्यही भएर नानीलाई चाहिँ एकदम, नानी चाहिँ अब बाँच्न सक्दैन, तिमीहरूको नानीको चाहिँ अन्तिम आइसकेको छ, अन्तिमको दिनहरू बाँच्दैन नानीलाई, जे खान्छ जस्तो लाउँछ त्यस्तै खुवाउनु, त्यस्तै गर्नु, बदमासी गऱ्यो भने पनि गाली नगर्नु, नफिट्नु, नकुट्नु, त्यसरी त्यसरी भने है। त्यसो भनेपछि त म त एकदम निराश भएँ, के गर्नु होला अब, मसँग केही उपायहरू थिएन। घरमा श्रीमान अब काममा जानुभएको थियो, मेरो ससुरा हुनुहुन्छ, बडो ससुरा हुनुहुन्छ, उहाँ कान सुन्नुहुन्न है, वृद्ध अवस्थामा हुनुहुन्छ, के गर्नु होला, एकदम पिर खेकी भयो। अनि मेरो नानीले चाहिँ अब पहिल्यैदेखि मेरो नानीद्वारा नै हामी प्रभुमा आउनु रहेछ है, परमेश्वरमा आउनु रहेछ। हामीले नानीले पहिल्यैदेखि प्रार्थना गर्थ्यो, ओछ्यानमा उठ्नेदेखि नै प्रार्थना गर्थ्यो। अनि दाजुलाई भने मैले, दाजु म चाहिँ अब प्रभुमा आउँछु, मलाई एकदम यस्तो भन्यो नानीलाई भनेर भनेपछि दाजु ठिकै छ नि त, आऊ राम्रै हो यसरी भन्नुभयो पास्टर बुवाहरूले। पास्टर बुवाहरूले त्यसो भनेपछि अनि शनिबारको सङ्गतिमा म सङ्गति गएँ, चर्चमा गएँ, मण्डली गएँ है। मण्डली गएर अनि त्यो शनिबार मैले त्यत्तिकै सेवा मात्रै गएँ। अनि फेरि अर्को आउने शनिबार चाहिँ नि ग्रहण गरेँ मैले। ग्रहण गरेपछि एकदम आनन्द एकदम लाग्यो। अनि घर गरेको चाहिँ जनवरी 2010 मा हो र मैले बप्तिस्मा लिएको चाहिँ 2010 नै अप्रिल महिनामा हो। र ग्रहण गरेपछि पास्टर बुवाहरूले आएर मेरो घरमा मेरो छोराको लागि प्रार्थना गरिदिनु भयो। र गरेपछि एकदम चङ्गाइ भएको छ परमेश्वरद्वारा मेरो छोरालाई। अहिले त्यस्तो केही समस्याहरू केही छैन। मेरो छोरा एकदम चङ्गाइ भएको छ प्रभु परमेश्वरको प्रार्थनाद्वारा, परमेश्वरद्वारा। एकदम हाँस्ने खेल्ने कुद्ने नर्मलै छ। अहिले त त्यस्तो बिरामीहरू पनि भएको छैन, ठिकै छ, राम्रै छ। अहिलेसम्म त्यस्तो भएको छैन। जबदेखि मैले प्रभुमा आएँ म त्यहाँदेखि त मेरो छोरा एकदम खुसी आनन्द एकदम खेल्ने कुद्ने भइरहेको छ, राम्रै छ। अहिले हामी सबै परिवार खुसी छौँ, एक आनन्द। मेरो परिवारमा केही छैन, मलाई गरिब नै छौँ हामी पनि, बिहान के खाऊँ बेलुका के खाऊँ भन्ने अवस्था छ। तर पनि म एकदम धनी छु जस्तो लाग्छ, म गरिब छु जस्तो लाग्दैन। मलाई एकदम आनन्द, मलाई मेरो घरमा छैन केही भन्ने त मलाई अनुभव हुँदैन। ए एकदम छ, मसँग त प्रशस्त धन सम्पत्ति छ भन्ने जस्तो त्यस्तो अनुभव हुन्छ। मसँग प्रभु हुनुहुन्छ नि, त्योभन्दा ठुलो सम्पत्ति त मेरो लागि केही होइन। मसँग प्रभु हुनुहुन्छ, मेरो परिवारसँग हुनुहुन्छ, त्यसको लागि म चाहिँ एकदम आनन्द खुसी छु। मेरो परिवारै खुसी हुनुहुन्छ। मेरो छोरा पनि अहिले राम्रै छ, हाँस्दै खेल्दैछ, बिरामी पनि भएको छैन। तर म यही भन्छु, प्रभुमा कुनै कुराको असम्भव छैन है, प्रभुमा सबै कुराको सम्भव छ। अनन्त जीवन छ त्यहाँ, उद्धार मुक्ति पाइन्छ, एकदम राम्रो। म त एकदम खुसी छु। म सबैलाई यही भन्न चाहन्छु कि प्रभु येशूमा कुनै कुराको असम्भव छैन, प्रभुमा सबै कुराको सम्भव छ।
मेरो नाम सन्तोष ढुङ्गेल हो। म मेचीनगर 1 भिलाहारीमा बस्छु र मैले विश्वास पनि गरिनँ थिएँ प्रार्थनाले यतिसम्म शक्ति हुन्छ भनेर। मेरो छोरो बिरामी भएर एकदम अन्तिम घडीमा थियो, आदित्य यही हो। र उसलाई प्रार्थना गरेपछि धेरै राम्रो भयो र डक्टरले भन्नुहुन्थ्यो बाँच्दैन तपाईँको छोरा 5 वर्षसम्म, अन्तिम भनेको 5 वर्षको उमेरसम्म मात्रै हो भनेर भन्नुहुन्थ्यो। तर खोइ प्रार्थनामा कस्तो खालको शक्ति देखेँ प्रभु येशूको बारेमा, मलाई त्यो पनि अचम्म भइरहेछ। मेरो छोरो अहिले हाँसी खेली स्कुल जान्छ, रमाइलो गर्छ, राम्रै छ। मेरो छोरालाई प्रार्थना गर्न लगियो र पास्टरज्यूहरू हुनुहुन्थ्यो र उहाँ चर्च लगिसकेपछि प्रार्थनाले नै चङ्गाइ भएको।
मेरो नाम एनोस गजमेर, म नेपाल क्रिस्चियन रिभाइभल चर्चको पास्टर सेवा गर्छु। मेरो घर चाहिँ मेचीनगर 1 भेलाबारी खैरडाङ पर्दछ।
मेरो नाम शान्ति गजमेर हो। म नेपाल क्रिस्चियन जागृति मण्डली आमा दिदीबहिनीको सेवाकाई गर्छु।
यहाँ हाम्रो रिता ढुङ्गेलको विषयमा हामी चाहिँ उहाँको छिमेकी हौँ। नभन्दै उहाँको छोरामा चाहिँ एउटा बिमार आयो। अनि त्यो बिमार आउँदाखेरि चाहिँ एकदमै बेहोस हुने, अनि उहाँ साँच्चै नै अचानक राति 12 बजीतिर पनि एकदमै बिमार सिरियस हुने, एकदम अन्तिम अवस्था जस्तै है, अहिले नै उहाँको देहान्त होला जस्तै हुने। अनि त्यतिखेर चाहिँ उहाँ मलाई बोलाउनुहुन्थ्यो, लो दाजु आउनुहोस्, पास दाजु भन्नुहुन्थ्यो। अनि म छिमेकीको नाताले म जतिखेर पनि म जान्थेँ। अनि म बाइकमा स्टार्ट गरेर चाहिँ उहाँलाई हस्पिटल पुऱ्याइदिने, आम्डा लगिदिने कामहरू मैले गर्थेँ। धामी झाँक्रीमा जान थाल्नुभयो एकदमै। अनि ती धामी झाँक्रीले चाहिँ भनेछ अन्तिम अब बाँच्दैन, त्यो छोरालाई जे गर्छ जे खान मन लाग्छ खुवाऊ, अब यो 6 महिनादेखि उता कर्दैन भनेर चाहिँ धामीले भनेछ। अनि उहाँ फेरि पुरेत कहाँ जानुभएछ, चिना हेराउनलाई। अनि त्यहाँ पनि त्यस्तै भनेछ, तपाईँले यो अब तपाईँको यो नानीको चाहिँ आयु रहन्छ, अब सकेको रहेछ, अब उपाय छैन, अब यो 3-4 महिना मात्रै बाँच्छ, अब यो तपाईँको एकदम साह्रो छ अब भनेर चाहिँ उहाँले भन्नुभएछ। अनि त्यसो गरिसकेपछि अनि त्यहाँबाट फेरि अन्तिममा उहाँ डक्टरमा जानुभयो। उहाँ नानी सिरियस भयो अनि डक्टरमा लानुभयो। डक्टरमा लाँदाखेरि पनि डक्टरले के भनेछ भने, डक्टरले चाहिँ अब यो तपाईँको नानी चाहिँ धेरै भनेको 6 महिनासम्म बाँच्छ, त्यहाँदेखि उता चाहिँ बाँच्नलाई गाह्रो पर्छ, किनभने यो छातीहरू सबै पुरा घाउहरू भइसकेको छ, इन्फेक्सन भइसकेको छ, साह्रो पर्छ यो नानीलाई चाहिँ बचाउनलाई। के के खानु मन लाग्छ नानीलाई राम्रो प्रेम गर्नुहोस्, राम्रो खाना खुवाउनुहोस् भनेर चाहिँ डक्टरले पनि सल्लाह दिनुभएछ। अनि जब अन्तिम सल्लाह डक्टरको, धामीको अनि यो पुरेतको सल्लाह लिइसकेपछि अन्तिममा म कहाँ आउनुभयो उहाँ चाहिँ। अनि उहाँले भन्नुभयो, पास दाजु के मेरो छोरा निको हुन्छ त? मेरो छोरालाई त कसो सबैले बाँच्दैन भनेर चाहिँ मारिसकेको छ, अनि के मेरो छोरा साँच्चै नै प्रभुमा आयो भने, प्रभुलाई ग्रहण गर्यो भने निको हुन्छ भनेर उहाँले भन्नुभयो, सोध्नुभयो। अनि भन्यो निको हुन्छ, किन निको हुँदैन, कस्तो कस्तो बिमार निको भएको छ तपाईँको, त्यो बिमार त के हो, यो त केही पनि होइन प्रभुको लागि त, यो त सबै चङ्गै भइहाल्छ भनेर जब मैले भनेपछि साँच्चै निको हुन्छ भन्नुभयो। अनि साँच्चै निको हुन्छ। अनि ल त्यसोदेखि म शनिबार आउँछु भनेर शनिबार आउनुभयो, वचन सुन्नुभयो उहाँले। अनि वचन सुनेको बादमा उहाँले नानीलाई प्रार्थना गर्न दिनुभयो। अनि प्रार्थना गर्ने विषय चाहिँ नानीको बिमार चाहिँ धेरै हल्का भएर गयो, धेरै राम्रो भएर गयो। अनि त्यसो गरिसकेपछि अनि उहाँले फेरि अनि उहाँले भन्नुभयो म ग्रहण गर्छु दाजु भन्नुभयो। अनि उहाँलाई हामीले वचनको आधारमा उहाँलाई चाहिँ ग्रहण गरायौँ। मैले वचनहरू बाँडेँ, उहाँलाई राम्रो गरेँ, किन बाइबलमा भनेको छ, किनभने यो पृथ्वी आकाशमुनि पृथ्वीमाथि सारा अधिकार मलाई दिएको छ, मेरो नाममा घुँडा हरेक जिब्रोले मेरो नाममा घुँडा टेक्नुपर्छ भनेर भनेको छ। अनि त्यो शब्दहरू जब वचनहरू मैले उहाँलाई बाँडेँ, अनि रोमीको पुस्तक 9:10 अध्यायको 9 पद अनुसार उहाँलाई बाँडेँ। हरेक जिब्रोले येशूको नाममा स्वीकार गर्नुपर्छ, हरेक मुखले प्रभुलाई स्वीकार गर्नुपर्छ, अनि हृदयबाट ग्रहण गर्नुपर्छ जब भनेर उहाँलाई सुनाइसकेपछि अनि उहाँले ल म ग्रहण गर्छु भनेर उहाँलाई हामीले ग्रहण गरायौँ। अनि मण्डली परिवार गएर हामी प्रार्थना गऱ्यौँ। अनि मण्डली परिवार गएर प्रार्थना चाहिँ उहाँको घरमा शान्ति आयो। प्रभुमा असम्भव भन्ने कुरो केही पनि छैन, सबै सम्भव छ। त्यस कारण उहाँमा खालि बिमार मात्रै नभएर उहाँले त्यो हाम्रो शरीरको बिमार मात्रै नभएर उहाँले आत्मिक बिमार पनि निको पार्नुहुन्छ। अनि त्यो आत्मिक बिमार मात्रै नभएर उहाँले चाहिँ हामीलाई कहिले पनि नटुङ्ने, नष्ट नहुने अनन्त जीवन, एभरलास्टिङ लाइफ उहाँले दिनुहुन्छ। अनि त्यो चाहिँ उहाँले हामीलाई सित्तैमा उहाँ दिन आउनुभएको छ यो धरतीमा।
र साँच्ची नै बहिनी रिता ढुङ्गेलको विषयमा अनि जो पनि पास्टर बुवाले भन्नुभयो यो भएको घटना हो। अनि जबदेखि उहाँले प्रभुलाई पाउनु भएको छ त्यहाँदेखि उहाँको जीवन परिवर्तन